नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रमा दिनभर घटेका सबै घटनाहरूलाई हामी तपाईलाई दिनौँ रूपमा प्रस्तुत गर्दै आएका छौँ र आज पनि मसँग थुप्रै विषयवस्तुहरू छन्। नेपाली कलाकारहरूको नाममा स्क्याम चलिरहेको छ। नेपाली कलाकारहरूको फेक आइडी बनाएर, नेपाली कलाकारहरूको फेक वाट्सएप भाइबर आइडी बनाएर उनीहरूको नाममा पैसा माग्ने क्रम बढेको छ। योतर्फ सचेत रहनको लागि म सबैजनालाई आग्रह गर्न चाहन्छु। आफ्ना प्यारा कलाकार हुन्, अभावमा परे या कुनै गाह्रो साह्रो पर्यो पैसा दिइहालौँ भनेर तपाईँ उत्तेजित हुनुभन्दा अगाडि, तपाईँले ओहो फलानु कलाकारले पैसा माग्यो दिइहालौँ त भन्नुभन्दा अगाडि त्यो स्क्याम हो, फेक आइडी हो, तपाईँलाई कसैले झुक्क्याइरहेको छ भन्ने कुरामा सचेत रहनुहोस्। किनकि भोलि पैसा दिनुहुन्छ, जसलाई दिनुभयो उसले पाउँदैन, अर्कैले पाउँछ। अनि तपाईँ त ए नेपाली कलाकार पैसा माग्दै हिँड्छन् भनिदिनु होला, त्यस्तो खालको हल्ला चल्ला, त्यसले कलाकारलाई पनि घाटा लाग्छ र तपाईँले पनि जहाँ पैसा पठाउनु भएको त्यहाँ पुग्दैन वा पैसा दिन आवश्यकै छैन। त्यस कारणले गर्दा यस्ता खालका स्क्यामबाट बच्नको लागि मेरो आग्रह छ, कलाकारहरूले पनि आग्रह गरिरहेका छन्, हामीले बारम्बार यो कुरा भनेका छौँ, कृपया यसमा सचेत रहनुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, सुरुवात गरौँ आजको पहिलो खबरबाट। यो हो चलचित्र कल्लीको टिजरको बारेमा। कल्लीको टिजर हेरेपछि तपाईँको दिमाग नै हल्ली खल्ली हुन्छ, त्यस्तो खालको टिजर बनेको छ। नेपाली सिनेमामा यस्ता खालका फिल्महरू निकै कम बन्छन्, तर यसपटक किरण नेपालीले लक्ष्मण सुनारसँग मिलेर जुन खालको टिजर बनाए, जुन खालको फिल्म बनाएका छन्, तपाईँको दिमाग हल्लाइदिन्छ। किन भन्नुहुन्छ भने यो फरक कथा छ। के हो त यो? यसमा राक्षस र ईश्वरको कुरा छ। राक्षस जसले लालचा लोभ देखाउँछ, ईश्वर जहाँ परिश्रम मेहनतको कुराकानी आउँछ र परिश्रम मेहनत र लालचा लोभको कथामा यो सिनेमा बनेको छ। टिजर हेर्नुभयो भने मेकिङ गजब देखिन्छ, गाउँको कथा हो यो, गाउँसँग रिलेटेड छ, तर के होला त कल्ली भनेको तपाईँको दिमागमा त्यही भाव आउँछ। कल्लीले केही कुराहरू देखाउन खोजेको छ। यो टिजर मात्र हो, टिज मात्र गर्छ, तपाईँलाई राम्रैसँग चिमोट्यो होला भन्ने मलाई लागेको छ। किरण नेपाली यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, लक्ष्मण सुनारको यसमा कथा निर्देशन छ र यसमा महेश तवाडीले लेखन गरेका छन्, उनले फिल्मलाई लेखेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, लेकाली इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड र कस्तुरी प्रोडक्सनको ब्यानरमा यो सिनेमा निर्माण भएको हो। सिनेमा तपाईँले हेर्नुभयो भने उत्तम प्रधान छन्, कमब्याक गर्दैछन् उत्तम प्रधानले, सौगात मल्ल छन्, अर्पण थापा छन्, बेनिसा हमाल बेजोड देखेकी छन्, सुलक्षण भारती गजब लाग्यो मलाई, त्यस्तै गरी नाजिर हुसेन छन्, वर्षा राउत, बेगम नेपाली, विनोद नेउपाने, रेयर राई, प्रियना आचार्य, त्यस्तै गरी अर्जुन गुरुङ, सन्जोग राणा, गीता अधिकारी, कुलबहादुर अधिकारी, सरस्वती खत्री र श्याम मगर यो फिल्ममा छन्। बाल कलाकारको रूपमा फिल्ममा उपेश ढकाल र मन्जिला बानियाको अभिनय रहेको छ। त्यस्तै गरी समर्पण खतिवडा पनि यो फिल्ममा छन् दर्शकवृन्द। र यो सिनेमाको टिजर निकै गजब आएको छ। तपाईँले यसको बीजीएम हेर्नुहोस्, त्यसपछि गएर यसमा गरेको न्यारेसनको डायलग हेर्नुहोस्, कलाकारको अभिनय हेर्नुहोस्, सौगात मल्लको एक्टिङ हेर्नुहोस्, बेनिसा हमाल सरप्राइज प्याकेज देखेकी छन्, अब नाजिर हुसेन, वर्षा राउत, उत्तम प्रधानको क्यारेक्टर हेर्नुहोस्, सुलक्षण भारती राक्षसको रूपमा देखेका हुन् कि सबैलाई लाग्छ। र यो देउता र राक्षस बिचको लडाइँ हो, त्यसको बिचमा कल्लीले के काम गर्छ, कल्ली के हो त भन्ने कथावस्तु यो फिल्मले बोकेको छ। फागुनको 1 गतेबाट यो सिनेमा आउँदैछ र यो टिजर हेरेपछि म यति भन्छु, नेपाली सिनेमामा साँच्चीकै लक्ष्मण सुनार यसरी जन्मिएका छन्, यसरी उदाएका छन् बुलाकीपछि कि उनले नेपाली फिल्मको निर्देशनमा विशेष गरी गाउँको त्यो सुगन्ध टिप्न जानेका छन् र त्यही सुगन्ध उनले कल्लीमा प्रस्तुत गरेका छन्। त्यो पनि फरक तरिकाले टिजर बेजोड आएको छ। आशा गर्छु फिल्म योभन्दा राम्रो होला। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो फिल्ममा निशाल पौडेलको छायाङ्कन छ, निर्माण प्रमुख सुरज आचार्य छन्, मिलन श्रेष्ठको सम्पादन रहेको छ। त्यस्तै गरी तपाईँलाई मैले जानकारी गराइरहेको छु, यो जुन सिनेमा छ यसमा भिएफएक्स सुपरभाइजर समीर मिया रहेका छन्। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन सिनेमा छ यो सिनेमामा थुप्रै कलाकार छन् र ती कलाकारको अभिनय बेजोड छ। चलचित्र कल्ली फागुनको 1 गते आउँदैछ र यसपटक किरण नेपालीले गजब फिल्ममा लगानी गरेका छन् कि भन्ने लागेको छ। र लक्ष्मण सुनार, म लक्ष्मण सुनारको निर्देशनबाट सधैँ नै प्रभावित छु। यसपटक यो कल्लीको टिजर हेरेपछि झनै प्रभावित भएको छु। आशा गर्छु कल्लीले बक्स अफिस हल्ली खल्ली बनाउनेछ। टिजरले तपाईँको मस्तिष्क हल्लाइदियो होला दर्शकवृन्द। दर्शकवृन्द, अब अर्को खबर रहेको छ। यो खबर छ नायक अनमोल केसीले कोसँग मागे 25,000 रुपियाँ। आखिर अनमोल केसीलाई 25,000 रुपियाँ त्यस्तो के आवश्यकता पर्यो जसको कारणले गर्दा उनी 25,000 रुपियाँ वाट्सएपबाट मागिरहेका छन्? तपाईँलाई यही लाग्न सक्छ, त्यस्तो लाग्यो भने भ्रममा नपर्नुहोस्।
अनमोल केसीले कोही पनि व्यक्तिसँग 25,000 रुपियाँ मागेका छैनन्, तर सामाजिक सञ्जालमा अहिले अनमोल केसीको फेक आइडी बनाएर, फेक अकाउन्ट बनाएर वाट्सएपमा अनमोल केसी भन्दै पैसा माग्ने क्रम बढेको छ र सामाजिक सञ्जालमा अनमोल केसीले यो विषयमा सचेत रहनको लागि आफ्ना फ्यानहरूलाई आग्रह गरेका छन्। तपाईलाई मैले देखाइरहेको छु, नायक अनमोल केसीले 25,000 रुपियाँ मागेका छैनन्, तर अनमोल केसीले 25,000 रुपियाँ मागे भन्दै यति बेला सामाजिक सञ्जालमा हल्ला गरिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अनमोलले लेखेका छन्, मेरो आइडी मेरो फोटो युज गरेर कसैले पैसा मागिरहेको छ, तर मैले कसैसँग पनि पैसा माग्नको लागि फोन कल वा म्यासेज गरेको छैन। उनीहरूलाई रेस्पोन्स नगर्नुहोस्, पैसा सेन्ड नगर्नुहोस् र रिपोर्ट गर्नुहोस् र यस्ता आइडीहरूलाई ब्लक गराउनुहोस् भनेर अनमोल केसीले पठाएका छन्। भाइबरबाट मागिरहेका छन्। विशेष गरी उनले भनिरहेका छन्, मलाई एउटा हेल्प चाहियो, म पोखरामा छु, मलाई 25,000 रुपियाँ पठाइदेऊ, मेरो ममलाई दिन सक्छौ कि के गर्न सक्छौ भनिएको छ। दर्शकवृन्द, यो खालको अहिले स्क्याम चलिरहेको छ र यो अनमोल केसीको मात्र होइन, अधिकांश कलाकारहरूमाथि यो खालको स्क्याम चलिरहेको छ। यो खालको आइडी बनाएर, कलाकारको नामबाट फेक आइडी बनाएर, वाट्सएप आइडी बनाएर पैसा माग्ने क्रम बढेको छ। कृपया योतर्फ तपाईँ सचेत हुनुहोस् र कलाकारहरूलाई पनि यस्तो विषयमा चाहिँ साइबर ब्युरोमा उजुरी दिनको लागि मेरो आग्रह छ। थुप्रै कलाकारहरूमाथि यस्तो खालको काम गरिएको छ र अनमोल केसीले कसैसँग पनि पैसा मागेका छैनन्, तर उनले पैसा मागे भनेर यति बेला हल्ला गरिएको छ। वाट्सएपमा, त्यसपछि भाइबरमा पैसा मागिएको छ। यो विषयमा सचेत हुन मेरो आग्रह छ। दर्शकवृन्द, नेपाली सिनेमाका दुई चर्चित नायक पल शाह र आकाश श्रेष्ठको एक ठाउँमा भेट भएको छ। त्यो हो एउटा अवार्ड। काठमाडौँमा आयोजना भएको एउटा award ceremony, music video award थियो, जहाँ आकाश पनि पुगेका थिए, पल पनि पुगेका थिए। पलले उत्कृष्ट मोडलको अवार्ड पनि जिते उक्त अवार्ड कार्यक्रममा र यो अवार्ड कार्यक्रममा पल र आकाशको भेट भयो। आकाशले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेका छन्, जहाँ लामो समयपछि पल शाहसँग भेट भएको र पलको आबाट आमा भन्ने सिनेमा रिलिज हुँदैछ, उक्त फिल्मलाई शुभकामना छ भन्दै उनले आबाट आमाको नयाँ गीतमा उक्त भिडियो बनाएका छन्। यति बेला सामाजिक सञ्जालमा पल र आकाशको यो भेटलाई लिएर उनीहरूका फ्यानहरू निकै खुसी पनि देखेका छन्। केही म्युजिक भिडियोमा एकसाथ काम गरेका पल र आकाश अहिले हेर्नुभयो भने पल शाह फिल्ममा बढी व्यस्त छन्, म्युजिक भिडियोमा व्यस्त छन्, महोत्सवमा बढी व्यस्त छन्, तर आकाश श्रेष्ठले भने म्युजिक भिडियोलाई नै बढी काम गरिरहेको देखिन्छ। तर दुवैजना दाङका हुन्। दाङका दुवै शानको रूपमा रहेका यी दुई कलाकारले एकसाथ फिल्ममा काम गरे भने पनि त्यसले राम्रै चर्चा पाउनेछ। आकाशले फिल्ममा कमब्याक गर्न आवश्यक छ, मैले बारम्बार भन्दै आएको छु, आकाशलाई कमब्याक आवश्यक छ। पलले कमब्याक गरेर बलियो उपस्थिति फिल्म इन्डस्ट्रीमा देखाइसकेका छन्। यस्तो अवस्थामा यी दुईको भेटलाई दर्शकहरूले अत्याधिक मात्रामा रुचाएका छन्, मन पराएका छन्। म त कामना गर्छु पल शाह र आकाश श्रेष्ठलाई लिएर फिल्म बनाउनुहोस्, पक्कै पनि दर्शकले मन पराउनेछन्। यी दुईले म्युजिक भिडियोमा एकसाथ काम गरेका छन्, फिल्मको प्रतीक्षा छ, तर यी दुईको भेट वास्तवमा गजब देखियो। आकाश र पललाई करियरको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र बाटुलो जुनको छायाङ्कन गर्दा गर्दै भुवन केसीको दारी कपालै फुल्ने भयो, सेत्तै भइसक्यो दारी कपाल, जुङ्गा दारी सेत्तै छ। रातको त्यो चिसो, त्यो पनि कुलेखानी चितलाङको चिसोमा भुवन केसी यसरी फिल्मको सुटिङ गरिरहेका छन् कि कुरै नगर्नुहोस्। र भुवन केसी नेपाली फिल्म इन्डस्ट्रीका यस्ता एकजना नायक मात्र होइनन्, यस्ता एकजना मेकर पनि हुन् जो ट्रेन्ड सेट गर्नको लागि माहिर मानिन्छ। भुवन केसीको फिल्म भन्ने बित्तिकै ओहो केही त छ भन्ने छ र बाटुलो जुनमा यसपटक त्यस्तै देख्न पाइनेछ हामीले। तपाईँलाई आज म एक्सक्लुसिभ दुईवटा तस्बिर देखाउँदैछु, नायक अनमोल केसीको र नायिका प्रिन्सी खतिवडाको। यो जोडी गजब देखिँदैछ भनेर मैले बारम्बार भन्दै आएको छु र यो सिनेमाको लागि भुवन केसीले जुन दारी कपाल उनको सेत्तै भएको छ, उनलाई हामी यस्तै गेटअपमा देख्न पाउनेछौँ भन्ने पनि मैले सुनेको छु दर्शकवृन्द। भनेपछि यसपटक बाटुलो जुन विशेष बन्दैछ र कुलेखानीको छायाङ्कन सेटबाट प्राप्त भएको तस्बिर तपाईँले हेर्नुभयो भने भुवन केसीको दारी कपाल सेत्तै छ। अनमोल केसी एकजना बालकसँग देखेका छन्, उनको गेटअप हेर्नुहोस् र यो फ्रेममा तपाईँले हेर्नुभयो भने प्रिन्सी खतिवडा र अनमोल केसीको गेटअप हेर्नुभयो भने पनि वाह क्या लोभ लाग्दो जोडी छ है भन्ने कुरा देखिन्छ। त्यस कारणले गर्दा विशेष बनेको छ। पोखराको छायाङ्कन बाँकी छ, चितलाङको सकिन लाग्यो र मुख्य जुन सेट छ, मुख्य जुन दृश्य छ त्यो चितलाङमा धेरै थियो, त्यस कारणले गर्दा चितलाङमा बढी मेहनत गरेको छ यो टिमले। र यो सिनेमाका निर्माता दुईजना छन् है, भविष्य खड्का र जिया केसी, दुवैजना निकै खुसी छन्। सामीप्य राज तिमल्सिना र सरिन पोखरेलले यो फिल्मलाई लेखेका हुन् दर्शकवृन्द।
र राजेश श्रेष्ठले फिल्म खिचिरहेका छन्। राजेश श्रेष्ठ सधैँ गजब फिल्म खिच्छन् र बाटुलो जुन विशेष बन्दैछ। तर बाटुलो जुनको छायाङ्कन सकिँदासम्म भुवन केसीको दारी जुङ्गा चाहिँ सेत्तै हुने भयो। तर यति भन्छु, भुवन केसी दारी कपाल सेत्तै भए पनि कहिले बुढा हुँदैनन् र अनमोल केसीको यो गेटअप, प्रिन्सी खतिवडाको यो गेटअप, यो रोमान्सले दर्शकलाई फिल्म प्रतीक्षारत बनाएको छ। अर्को वर्ष जुन डेटमा यो फिल्म आउँछ धमाका मचाउनेवाला छ। प्रतीक्षा गर्नुहोस् बाटुलो जुनको। दर्शकवृन्द, माघको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कुमारी र यो सिनेमालाई दिनेश राउतले निर्देशन गरेका हुन्। दिनेश राउत जसले यसभन्दा अगाडि लभ स्टोरी फिल्ममा I am sorry, November rain, classic जस्ता फिल्म बनाएका छन्। ती साँच्चीकै गजब सिनेमा थिए। तपाईँले युट्युबमा गएर हेर्नुभयो भने पनि दिनेश राउतले कुन लेभलको फिल्म बनाउँछन् भन्ने कुरा महसुस गर्नुहुन्छ। उनै दिनेश राउतले बीचमा केही फरक खालका फिल्महरू बनाए र आज उनी चलचित्र कुमारी बनाइरहेका छन्, प्रेमको भाव बोकेको। र यो सिनेमाको गीतहरू रिलिज भइरहेका छन्, दुईवटा गीत रिलिज भइसकेका छन्। दर्शकवृन्द, तपाईँलाई मैले जानकारी गराइरहेको छु। र यो नयाँ जुन गीतहरू रिलिज भएका छन् दुवै गीतले दर्शकहरूको आफ्नै खालको प्रभाव पारिरहेको छ, दर्शकहरूलाई आफ्नै खालको छाप छोडेको छ। अब यो सिनेमामा दुईजना नयाँ कलाकार छन्, त्यस कारणले गर्दा पनि दुईजना कलाकारलाई पनि बजारमा दर्शकहरूले चिन्न आवश्यक छ। म तपाईँलाई बताउँछु, फिल्ममा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा छन्। दर्शकवृन्द, अब अभिषेक जसले बेहुली फ्रम मेघौलीमा छोटो रोलमा काम गरेका थिए, तर यो फिल्ममा गजब काम गरेका छन् भन्ने मैले सुनेको छु र यी दुईको प्रेमले दर्शकहरूलाई नयाँ प्रेम यात्रामा लैजान्छ भन्ने पनि सुनिएको छ। र तपाईँ जानकारी गराउँ दर्शकवृन्द, कता छौ मेरो फुल भन्ने गीत रिलिज भइसकेको छ, निकै चर्चा पायो। अर्को गीत पनि रिलिज भएको अवस्था छ। र यो सिनेमालाई बिनिस इन्टरटेनमेन्ट र पिक्चर फ्रेमको सहकार्यमा निर्माण गरिएको हो। महेन्द्र अधिकारी यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, केदार भूषाल कार्यकारी निर्माता हुन् र कथा स्क्रिप्ट विकास सुवेदीको छ। छायाङ्कन निर्देशन सुसन प्रजापतिले गरेका हुन्। सुप्रिम पराजुलीको सम्पादन रहेको यो सिनेमा छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमा आउँदैछ माघको 23 गतेबाट र कुमारीबाट अभिषेक र आकृतिले साँच्चीकै गजब काम गरेका छन् र यो जोडी नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि उदाउनेछ भन्ने खालको चर्चा परिचर्चा सुनिएको छ। त्यसमाथि दिनेश राउतमाथि मलाई विश्वास छ, उनले लभ स्टोरी फिल्म चाहिँ गजब बनाउँछन्, यसपटक अझै गजब बनाउन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, एउटा खुसीको खबर तपाईँलाई म सुनाउँदैछु। निर्देशक टङ्क बुढाथोकीको डेब्यू निर्देशनमा बनेको चलचित्र मन बिनाको धनले 51 दिन मनाएको छ। यो सिनेमाले काठमाडौँ बाहिरका दुईवटा हल, एउटा सिनेरोयल, अर्को इटहरीको इलाइट सिनेमाजमा 51 दिन मनाएको छ। सुरुवातका दिनमा सो नपाएर फिटफिटाएको यो चलचित्र धेरैले पत्याएनन्, कहाँ चल्छ टङ्क बुढाथोकीको फिल्म, त्यो पनि एआर बुढाथोकी छन्, अशोक दर्जी कलाकार छन्, बाल कलाकार छन्, कहाँ चल्छ भन्नेको यो सिनेमाले अन्तत बक्स अफिसमा 51 दिनको बाजी मार्यो। जारी दुई जस्तो ठुलो फिल्म परानको चेपुवामा पर्दा पनि यो सिनेमालाई कसैले रोक्न सकेन र दर्शकहरूले अथाह प्रेम गर्नुभयो। दर्शकले प्रेम गरेपछि, दर्शकले फिल्म मन पराएपछि कसैले भित्तामा टाउको फोडेर पनि केही हुनेवाला छैन, त्यो सिनेमा चल्छ, दौडिन्छ र 51 दिन मनाउने यो वर्षको अर्को सिनेमा बनेको छ। उनको स्वेटर, मोहर, जेरी अन टप, परानपछि मन बिनाको धन पाँचौँ फिल्म बनेको छ यो वर्षको, जसले 51 दिन मनायो। दर्शक, 51 दिन मनाउँदै गर्दा करिब करिब 4 करोडको ग्रस कलेक्सन छ यो सिनेमाको। भनेपछि निर्माताको हातमा 1 करोड 80-85 लाख त आयो नै। अब विदेश राइट्स, युट्युब राइट्सबाट कमाउँदाखेरि टङ्क बुढाथोकीले यसपटक राम्रै पैसा कमाए जस्तो लाग्छ। पहिलो फिल्मबाट नाफा कमाउनु पनि ठुलो कुरा हो। टङ्कजी दङ्ग पर्नुहोस्, खुसी हुनुहोस्। र यो सिनेमा 51 दिन मनाउँदै गर्दा टङ्क बुढाथोकी अब के गर्दै होलान् भन्ने पनि तपाईँलाई लाग्ला। मलाई एउटा विशेष स्रोतले के जानकारी दिएको छ आज भन्नुहुन्छ भने टङ्क बुढाथोकी नयाँ चलचित्रको तयारीमा छन् दर्शकवृन्द, र यो सिनेमाको नाम बाबु आमा राखिएको छ। मैले खबर प्राप्त गरेको छु। बाबु आमा नाम राखेर टङ्क बुढाथोकीकै निर्देशनमा एउटा फिल्म बन्दैछ र यो फिल्ममा तपाईँले अशोक दर्जी र एआर बुढाथोकीलाई नै मुख्य भूमिकामा पाउनुहुन्छ। अब अरू कलाकार पनि पक्कै थपिँदै जालान्। विशेष स्रोतका अनुसार यो सिनेमालाई वैशाखमा सुटिङ गरेर तिहारमा रिलिज गर्ने तयारी टङ्क बुढाथोकीको छ। बाबु आमा मनबिनाको धन दर्शकले मन पराउनु भयो। त्यहाँ शिक्षकको कुरा थियो, शिक्षकसँगको प्रेमको कुरा थियो, शिक्षकलाई कसरी सम्मान गर्नुपर्छ, गुरुलाई के गर्नुपर्छ भन्ने कुरा सिकाइएको थियो मनबिनाको धनमा। अब बाबु आमामा के कुरा सिकाउँछन् टङ्क बुढाथोकीले, के कुरा भन्न खोजेका छन्, पक्कै पनि यो बाबु र आमाको कथा हुनुपर्छ, छोराछोरीसँगको सम्बन्ध कथा हुनुपर्छ। तर यो नाम पनि मिठो छ, मैले सुनेको कुरा यो छ, पक्कै यसको बारेमा जानकारी टङ्क बुढाथोकीले देलान् दर्शकबिन। तर मनमिनाको धन जहाँ अमेरिकामा चलिरहेको छ, अमेरिकामा पनि दर्शकहरू टनाटन हुनुहुन्छ, अरू थुप्रै देशमा चलेको छ, दर्शकहरूले अथाह प्रेम गर्नुभयो र एउटा फुच्चे भनिएको सिनेमाले आज 51 दिन मनाएको छ। धेरै निर्माताहरू सिनेमा 51 दिनसम्म नचलेर पीडित बनेको अवस्था छ, लगानी उठाउन नसकेको अवस्था छ। 51 दिन धेरैको लागि सपना बनेको छ, तर धेरैले हेपेको मनमिनाको धनले 51 दिन मनाएको छ। यसको लागि धेरै धेरै बधाई र शुभकामना छ र एकदमै खुसी लागेको छ। अशोक दर्जीलाई दर्शकहरूले आज पनि उस्तै प्रेम गर्नुभयो, टङ्क बुढाथोकीको डेब्यू फिल्मलाई दर्शकहरूले उस्तै प्रेम गर्नुभयो। टङ्क बुढाथोकी, अशोक दर्जी, यो फिल्मका सबै कलाकारलाई धेरै धेरै बधाई छ। 51 दिनको सेलिब्रेसन गरिरहेको छ मनमिनाको धनले। आशा गर्छु टङ्क बुढाथोकीले हामीले प्राप्त गरेको स्रोत जुन छ बाबुआमाको, त्यसको बारेमा पनि चाँडै नै घोषणा गर्नेछन्। तर यति भन्छु, अब अझै गजब फिल्म बनाउनु होला, अझै मेहनत गर्नुहोला। जसले तपाईँको फिल्म चल्दैन भनेका थिए, जसले तपाईँहरूको फिल्मलाई हेपेका थिए, तिनीहरूलाई पक्कै पनि धक्का लागेको छ मनमिनाको धनबाट। अब बाबुआमालाई त्योभन्दा ठुलो बनाउनु होला, किनकि संसारमा बाबुआमाभन्दा ठुलो कोही पनि छैन। धेरै धेरै बधाई छ टङ्क बुढाथोकी र यसको टिमलाई। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको फेसबुक पेजमा फलो गर्नुहोला, हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रा थुप्रै भिडियोहरू तपाईँले यी दुवै प्लेटफर्ममा पाउनुहुनेछ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवासलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।